पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन। महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोल्युसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम धन्यवाद।
नराम्रा काम गर्ने मानिसहरूले वाह वाह र तारिफ पाए, हाम्रै समाजभित्र रहेका मानिसहरूले वाह तारिफका गुच्छाहरू पाए। तर राम्रो काम गर्छु भन्ने मान्छेहरूले सधैँ आरोपित बन्नु पर्यो, सधैँ आफैभित्रमा गल्नु पर्यो, जल्नु पर्यो, विभिन्न आरोपको सामना गर्नु पर्यो। धेरै उदाहरणहरू छन् यस्ता, तर यही मध्येका धुर्मुस सुन्तली पनि एक व्यक्ति हुन् जसले रङ्गशाला आवश्यक छ, देशका लागि क्रिकेट खेल मैदान आवश्यक छ भनेर जितोड मेहनत गरे, सहयोगी दाताहरूसँग आफ्ना खाली हात फिजारे अनि त्यसपछि केही रकम सङ्कलन गरे, लागि परेकै थिए। तर उनीहरूमाथि विभिन्न लालछना लगाइयो, विभिन्न आरोप लगाइयो, त्यसमाथि कमजोर कसरी पार्ने भनेर एउटा कलाकारी क्षेत्रमा भएको व्यक्तिले देशलाई परिवर्तनको एउटा बाटोमा लैजान्छु भनेर एउटा सोच गर्नु के गलत थियो? उनले देशको लागि केही भविष्य निर्माण गरिदिन्छु, म खेलाडीहरूको भविष्यलाई अलिकति निर्धारित गरिदिन्छु भनेर सोच्नु गलत थियो? उनले कदापि गलत सोचेकै थिएनन्। तर जति सोच बनाएका थिए यहाँ राजनीतिकरण भइदियो, उनको जिन्दगीमा नै राजनीतिकरण भइदियो। कस्तो व्यक्ति कस्तो बनिदिए हेर्नुहोस् त।